Hello everyone, welcome to my new vlog. तपाईहरूले यो मन्दिरको दृश्य देख्दै हुनुहुन्छ। यो मन्दिर कुन मन्दिर हो, के को मन्दिर हो अनि यो मन्दिर कुन ठाउँमा छ, यस भिडियो मार्फत म सम्पूर्ण जानकारी दिनेछु। यो मन्दिर चाहिँ हरिसिद्धिबाट अलि माथि थैबचोकबाट लेफ्ट साइड लागेपछि थोरै ओह्रालो झरेपछि उकालो आउँछ अनि फेरि ओह्रालो झरिसकेपछि खोलाको छेउमा रहेको यो मुक्तिनाथको मन्दिर हो। यो मन्दिर कतिलाई थाहा नहुन पनि सक्छ, हामीलाई पनि थाहा थिएन। पहिलोचोटि यो मन्दिरमा गएको म पनि मुक्तिनाथ त्यति टाढा जान नसके पनि आफ्नो छेउमै रहेको यो काठमाडौँ छेउमै रहेको मुक्तिनाथको मन्दिरमा गएर दर्शन गर्न सक्नुहुनेछ। दिदीहरू म गएका थियौँ यो मन्दिरमा। हामीले चाहिँ एकदम आनन्दसँग पूजा गऱ्यौँ भनौँ न। यो 108 धारामा नुहायौँ अनि नुहाइसकेपछि फेरि हामीले ड्रेस चेन्ज गरेर पनि फेरि पनि हामी खेलिरहेको थियौँ क्या। हामीलाई पुगेको थिएन यहाँको आनन्द। मन्दिर जाँदा छुट्टै आनन्द हुन्छ भनिन्छ नि, मन शान्त गर्नलाई चाहिँ मन्दिर जाउँ रे अनि ध्यान बसौँ रे, साधना गरौँ रे, हरेक इत्यादि कुराहरू हुन्छन् होइन आफ्नो मनलाई शान्त गर्नको लागि। र हामीले नुहाइसकेपछि भित्र पूजा गऱ्यौँ। भित्र त अब खिच्न नमिल्ने भएर खिचिनँ। अनि दिदीहरू मैले सबैजना पालै पालो पूजा गरिसकेपछि बाहिर निस्केर हामीले फेरि बत्ती बाल्यौँ। म चाहिँ बत्ती बाल्दै पनि छु होइन। अनि यो मन्दिरमा चाहिँ एउटा यस्तो पनि रहेछ, अबिर चाहिँ भित्र चढाउन नमिल्ने रहेछ, फुल अक्षताले मात्रै पूजा गर्ने रहेछ, अबिर चाहिँ मनाइ छ भनेर बाहिर लेखिएको थियो होइन। त्यो आफ्नो एउटा होला भनौँ न, त्यो चाहिँ मलाई थाहा भएन, जे होस् लेखेको थियो। अनि हामीले फुल अक्षताले मात्रै पूजा गऱ्यौँ।
यसरी
पूजा गरिसकेपछि बाहिर मजाले बत्ती बालेर भगवान्लाई दर्शन गऱ्यौँ। अनि दर्शन गरेपछि हामीलाई अब अझै पनि त्यहाँ आनन्द रमाइलो लिन पुगेको थिएन। दिदी चाहिँ भर्याङबाट झर्दै ढोग्दै अनि पालै पालो दिदीको सकियो, फेरि हाम्रो अर्को दिदी झर्नुभयो यसरी होइन। हेर्नुहोस् कति आनन्द रमाइलो लाग्छ होइन त, मनै त हो मान्छेको। अनि मेरो पालो आयो अनि म पनि त्यो मन्दिरमा आनन्दले घुम्यौँ रमायौँ। हामी एकदमै खेलिरहेको थियौँ, घुमिरहेको थियौँ। अनि यता झर्ने उता झर्ने, यहाँ फेरि वाटरफल भइरहेको थियो। अनि फेरि लास्टमा अब ढोगिसकेपछि फेरि परेवालाई चारो खुवाउने निर्णय भयो हाम्रो। अनि चारो पनि हामीले पालै पालो दिदीहरू मैले मजाले खुवायौँ। अनि फर्किनु पनि त पर्यो नि होइन, हामीलाई हतार पनि छ यसरी चारो खुवाउने क्रममा। अनि चारो खुवाइसकेपछि अब फर्किनु पर्यो भनेर फर्किन लाग्यौँ। हजुरहरूलाई कस्तो लाग्यो यो मन्दिर? सम्पूर्णले एकपल्ट भिडियो अन्त्यसम्म हेर्नुहोला। हजुरहरूलाई पनि नजिकै रहेको मुक्तिनाथको दर्शन गर्न मन लागे यो नजिकैको मन्दिरमा गएर दर्शन गर्नुहोला, धेरै टाढा पनि छैन। मनै त हो होइन, जे कुरा पनि मन भयो भने सबै कुरा गर्न सकिन्छ। टाढा पनि छैन भनौँ न, मुक्तिनाथै पुग्नु पर्दैन, यहीँ गाेदावरीमा रहेको यो मन्दिरमा गएर पूजा गर्न सकिन्छ। अनि मलाई चाहिँ गर्दा गर्दै फेरि मन्दिर एकपल्ट सर्र हेर्न मन लाग्यो। अनि यसरी सर्र मन्दिर हेरिसकेपछि अब घर पनि जानु पर्यो भनेर फर्किन लाग्यौँ। Okay, bye bye.